आज फेरि एउटा भिडियो बनाएँ। यो भिडियोमा केही कुरा बोल्न मन लाग्यो। अहिलेको सरकार, दुई तिहाईको सरकार, चोर सरकार, केपी ओली, मदन भण्डारीको हत्यारा है। केपी ओलीले अहिले रवि लामिछानेको सांसद पद खारेज गरेको छ, होइन? ठिकै छ, खारेज गर्दा केही भएन, बाघ हो रवि, फेरि पनि जनताले भोट दिन्छ, जिताउँछन्, फेरि पनि आउँछ। कहिलेसम्म क्या यो सत्ताको खेल, दुई तिहाई सत्ताको, दुई तिहाई सरकारको खेल कहिलेसम्म, यस्तो षड्यन्त्र कहिलेसम्म क्या, होइन? केपी चोर, आज डाइरेक्टै भन्छु क्या म, केपी चोर, देशद्रोही, राष्ट्रघाती, होइन, मदन भण्डारीको हत्यारा क्या। केपी ओलीले आजसम्म एउटा काम गरेको, राम्रो काम गरेको देखाइदिनुहोस् त। मिडियालाई पनि भन्न चाहन्छु र सबै राजनीतिक पार्टीका दलहरूलाई भन्न चाहन्छु र काङ्ग्रेस एमालेको झोलेलाई भन्छु क्या, काङ्ग्रेसको नेताहरूले गरेको एउटा असल काम गरेको देखाउनुहोस् त, र एमाले एउटा पनि राम्रो काम गरेको कुनै काम देखाउनुहोस् र हामी विश्वास गर्छौँ र विश्वास गर्न बाध्य हुनेछौँ। नत्र उखन टुक्का हान्दैमा, झुटो कुरा बोल्दैमा, होइन, त्यो जनताले पत्याउँदैन क्या, होइन? खड्का ओली प्रसाद ज्यू, तपाईँ भ्रष्टाचारीको अनुहार पनि हेर्दिनँ, भ्रष्टाचार गर्न दिन्न भनेर धेरै भनेको कुरा सुन्नमा आएको छ, होइन? सुन्नमा आएको छ। अरे केपी ओलीज्यू, सबैभन्दा प्रमुख भ्रष्टाचारी त तपाईँ नै हो। 2 वर्ष लगाएर तपाईँको छानबिन गर्ने हो भने नेपालको विश्वको सबैभन्दा नम्बर 1 भ्रष्टाचारी तपाईँ नै गनिन्छ क्या। केपी ओली, खड्का प्रसाद ओली चोर, तपाईँ नै गनिन्छौ क्या, होइन? जनताको ब्रेन वास नगर्नु क्या। तिमीहरूको झोले झ्याम्टीहरू कार्यकर्ताहरूले रविलाई जति पनि सहकारी ठग भनेर आरोप लगाए पनि त्यो केही पनि हुँदैन क्या, जनताले थाहा पाइसकेको छ। ओरिजिनल सहकारी ठग्ने चाहिँ तिमीहरूकै पार्टीमा, काङ्ग्रेस एमालेहरूको पार्टीमा छ क्या। यो कुरा बुझ्न आवश्यक छ। हामीले नथाहा पाएको कुरा होइन क्या, थाहा पाएकै कुरा हो। तिमीहरू जस्तो भ्रष्ट, देशद्रोही, राष्ट्रघाती, भारतलाई नेपालको उद्योग कारखाना कबाडीको रूपमा बेच्ने, कबाडीको भाउमा बेच्ने, होइन? नेपालको खोला नाला सुगौली सन्धि गरेर बेचिदिने, होइन? सुगौली सन्धिमा घुमेको भूभागहरू अझै पनि भारतलाई कब्जा गर्न ढलीमली गर्न दिने, तिमीहरू जस्तो चोर फटाहरू नेपालको भूभागहरू, नेपालको स्काउटको जग्गाहरू, नेपाली स्काउटको जग्गाहरू, बाल मन्दिरको जग्गाहरू, होइन, छाला जुत्ता कारखानाको जग्गाहरू कब्जा गर्ने, आफ्नो पार्टी कार्यकर्तालाई सुम्पिदिने, टनकपुर बेच्ने, लिपुलेख कालापानी बेच्ने, तिमीहरू जस्तो राष्ट्रघाती चोरहरूले रवि लामिछानेलाई सहकारी ठग हो भन्दाखेरि हामीले पत्याउनु पर्ने। अनि अहिले जुन रवि लामिछानेको सांसद निलम्बन गरिएको छ, जनता त रोडमै आउँदैन। त्यही जनताहरूको लागि नै रवि लामिछाने सांसद भएर गएको होइन, के अरे नेता बनेको होइन, जनताहरूको लागि नै देश बनाउनु, देश जनता र देशको लागि नै बनाउँछु भनेर आएको होइन। खोइ त रोडमा एउटै आउँदैन नि त। अनि नेपाली जनताहरू जस्तो भेडाहरू चाहिँ को चाहिँ छ त नेपालमा? नेपाली जनताहरू जस्तो भेडा को चाहिँ छ त नेपालमा? गणेश मानले त्यत्तिकै भने होइन नि त मर्नुभन्दा अगाडि नेपाली जनताहरू भेडा हो, जति गरे पनि जसो गरे पनि हुँदैन हुने भनेर। आज त्यस्तै लाग्छ मलाई साँच्चै नै। यो भिडियो मन पऱ्यो सेयर लाइक गर्नु होला, नभए गाली गर्नु होला। धन्यवाद।